तपाई बारम्बार रातिमा पिसाब लागेर हैरान हुनुहुन्छ? कि तपाईलाई राति मस्त निद्रामा भइरहेको बेलामा पिसाब लागेर उठ्नुपर्ने भएको छ? कि तपाई रातिमा मस्त आनन्दले सपना देखिरहेको बेलामा अकस्मात पिसाब लागेर उठेर बाथरुम जान त परेको छैन? यी र यस्तै कुराहरूले तपाईलाई दिन प्रतिदिन इरिटेसन त गराइरहेको छैन? आउनुहोस् जानौँ आजको यस भिडियोमा तपाईलाई राति बारम्बार पिसाब किन लाग्न सक्दछ र यो के के रोगमा लाग्न सक्दछ भनेर आजको यो भिडियोमा हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई नमस्कार, म डाक्टर हरि खनाल, हजुरहरूकै स्वास्थ्यको साथी। सधैँ जस्तो एउटा स्वास्थ्य सम्बन्धी भिडियो बनाएर हजुरहरूलाई जानकारी गराउने क्रममा आज हामी कुरा गर्न जाँदैछौँ नक्चुरिया अर्थात् रातिमा बारम्बार पिसाब लाग्नु। यो के के कारणले लाग्छ, कुन कुन रोगमा यो लाग्न सक्दछ भनेर हामीले आज विस्तृत रूपमा चर्चा गर्न जाँदैछौँ। आखिर यो नक्चुरिया भनेको के हो? नक्चुरिया भनेको रातिमा बारम्बार पिसाब फेर्न उठ्नु हो। यसमा जनरली स्वस्थ मानिस रातिमा पिसाब फेर्न नउठ्न पनि सक्दछ र एक दुईचोटिसम्म पिसाब लाग्नु रातिमा भनेको नर्मल मानिन्छ। तर दुईचोटिभन्दा बढी रातिको समयमा पिसाब लागेर उठ्नुपर्ने भएको छ भने त्यो गम्भीर रोगको कारण पनि हुन सक्दछ। त्यसैले यसलाई सामान्य रूपमा मात्रै सोच्नुभन्दा पनि यसले कुन रोगको कारणले मलाई यस्तो भइरहेको छ भनेर जान्नुपर्ने आवश्यक पर्दछ। अब हामी कुरा गरौँ नक्चुरिया अर्थात् रातिमा बारम्बार पिसाब लाग्नु कुन कुन रोगमा अथवा के के कारणले गर्दा हुन सक्दछ भनेर। पहिलो नम्बरको कारण छ डायबिटिज मेलाइटस अर्थात् मधुमेह अर्थात् ब्लडमा सुगर लेभल बढ्नु। यसको कारणले पनि रातिमा मान्छेलाई बारम्बार पिसाब लागेको हुन सक्दछ। यसमा रातिमा बारम्बार पिसाब लाग्नुको साथसाथै यदि तपाईहरूको मुख सुकेको छ अथवा ज्यादा थकान लागेको छ भने यो रातिमा बारम्बार पिसाब लाग्नु डायबिटिज मेलाइटसको कारणले हुन सक्दछ। दोस्रो नम्बरको कारण छ युटिआई अर्थात् युरिनरी ट्र्याकको इन्फेक्सन। युरिनरी ट्र्याकको इन्फेक्सन भयो भने पनि रातिमा बारम्बार पिसाब लागेको हुन सक्दछ। साथसाथै यसमा पिसाब पोल्ने अथवा तल्लो पेट दुखेको जस्तो हुने पनि हुन सक्दछ। साथसाथै यसमा कहिलेकाहीँ मानिसलाई ज्वरो पनि आएको हुन सक्दछ। तेस्रो कारण छ बीपीएच अर्थात् प्रोस्टेट ग्ल्यान्डको इन्लार्जमेन्ट हुनु। यो विशेष गरेर केटा मान्छेहरूलाई मात्र देखिन्छ। यसमा विशेष गरेर हाम्रो युरिनरी ब्ल्याडभन्दा तलपट्टि पुरुषहरूमा एउटा विशेष प्रकारको ग्ल्यान्ड हुन्छ जसलाई प्रोस्टेट भनिन्छ। यो बढ्यो भने, यसको इन्लार्जमेन्ट भयो भने यसमा पनि बिरामीलाई बारम्बार पिसाब लाग्न सक्दछ र पिसाब अड्किएर आएको जस्तो, पिसाब फेर्ने बित्तिकै फेरि जाउँ जाउँ जस्तो लाग्ने र पिसाबको धारो राम्रो भएन भने पनि यो बीपीएचको कारणले हुन सक्दछ। चौथो नम्बरको कारण छ नेफ्रोलिथिएसिस अर्थात् मृगौलाको पत्थरी। पत्थरीमा पनि बारम्बार पिसाब लाग्न सक्दछ। यसमा जनरली बारम्बार पिसाब लाग्नुको साथसाथै यो तल्लो पेट दुखेको जस्तो हुने अथवा कोखा दुखेको जस्तो हुने, दुवैतिरको कोखाहरू जुन साइडमा पत्थरी भएको हुन्छ त्यो साइडको चाहिँ कोखा दुखेको जस्तो हुनु र पिसाब चाहिँ तपाईँको पोल्नु, यो भयो भने चाहिँ कतै पत्थरीले गर्दाखेरि रातिमा बारम्बार पिसाब लागेको छ कि भनेर हामीले भिडियो एक्सरे गरेर जचाउन सक्दछौँ। पाँचौँ नम्बरको कारण छ हाइपरटेन्सन। हाइपरटेन्सनमा जनरली नक्चुरिया देखिँदैन, तर यदि तपाईँ हाइपरटेन्सनको कुनै औषधिहरू खाइरहनु भएको छ भने हाइपरटेन्सनको औषधिहरू जस्तै डायुरेटिक्सहरू, पिसाब लगाउने औषधिहरू डाक्टरले चलाएको हुन सक्दछ र त्यो औषधि खायो भने पनि, त्यो औषधि खाएको बेलामा पनि रातिमा बारम्बार पिसाब लागेको हुन सक्दछ। यदि तपाईँ हाइपरटेन्सन अथवा हाई ब्लड प्रेसरको औषधि खाइरहनु भएको छ र रातिमा बारम्बार पिसाब फेर्न उठिनु परिरहेको छ भने तपाईँले एकचोटि डाक्टरसँग कन्सल्ट गरेर मलाई यस्तो यस्तो लक्षण देखिएको छ, कतै यो औषधिको साइड इफेक्ट त होइन भनेर सोध्न सक्नुहुन्छ र डाक्टरले यदि त्यस्तो छ भने अर्को ग्रुपको औषधि चलाएर पनि तपाईँको यो समस्या समाधान हुन सक्दछ। कारणहरू अथवा रोगहरूपछि अब जानौँ यसको ट्रिटमेन्ट के त। यसको ट्रिटमेन्ट रोग अनुसार फरक फरक हुने गर्दछ। जस्तो तपाईलाई डायबिटिज मेलाइटस अथवा मधुमेहको कारणले छ भने तपाईले सुगर लेभल चेक गरेर तपाईले चाहिँ सुगरको अथवा डायबिटिज मेलाइटसको औषधि खानुपर्दछ। डायबिटिज मेलाइटस कम भइसकेपछि अथवा सुगर लेभल नर्मल भइसकेपछि तपाईको रातिमा पिसाब लाग्ने समस्या आफसे आफ कम भएर जान्छ। त्यस्तै अर्को हो युटिआईको अवस्थामा। युटिआईको अवस्थामा जनरल्ली तपाईलाई पिसाब पोल्नु, ज्वरो आउनु त्यस्ता लक्षणहरू पनि देखिएको छ र पिसाब जचाउँदाखेरि तपाईको चाहिँ पिसाबमा अत्याधिक मात्रामा इन्फेक्सनहरू देखिएको छ भने त्यसमा चाहिँ पिसाब इन्फेक्सनको औषधि जचाएर डाक्टरबाट पिसाब इन्फेक्सनको औषधि खानुभयो भने तपाईको रातिमा पिसाब लाग्ने समस्या र बारम्बार पिसाब लाग्ने समस्या आफै कम भएर जाँदैछ। पुरुषहरू साथीहरूलाई बीपीएच अर्थात् बेनाइन प्रोस्टेटिक हाइपरप्लेसियाको कारणले गर्दाखेरि बारम्बार रातिमा पिसाब लागिरहेको छ भने त्यस्तो केसमा चाहिँ भिडियो एक्सरेबाट यो पत्ता लगाउन सकिन्छ। भिडियो एक्सरे गरेर हेर्दा यदि प्रोस्टेट इन्लार्ज भएको छ भने त्यो प्रोस्टेटका औषधिहरू डाक्टरसँग चेकअप गरेर खानुभयो भने यो रातिमा बारम्बार पिसाब लाग्ने समस्या समाधान भएर जान्छ। त्यस्तै यदि तपाईलाई हाइपरटेन्सनको कारणमा कुनै डायुरेटिकवाला औषधिहरू सेवन गरेको कारणले गर्दाखेरि रातिमा बारम्बार पिसाब लागिरहेको छ भने डाक्टरसँग सल्लाह गरेर त्यो औषधि चेन्ज गर्नुभयो भने पनि तपाईको रातिमा बारम्बार पिसाब लाग्ने समस्या कम भएर जाँदैछ। यदि पत्थरीको कारणले रातिमा बारम्बार पिसाब लागेको छ भने त्यसको लागि भिडियो एक्सरे गरेर हेर्दाखेरि यदि किडनीमा अथवा युरेटरमा पत्थरी देखियो भने पत्थरी कति साइजको छ, 3 देखि 4 mm सम्मका पत्थरीहरू अत्याधिक मात्रामा पानी पियो भने पनि त्यो आफै फ्लस आउट भएर किडनीबाट बाहिर निस्किन सक्दछ। अथवा त्योभन्दा बढी एमएमका छन्, 5 देखि 10-15 mm सम्मका पत्थरीहरूको लागि अवस्था हेरेर औषधिले पनि जान सक्छ, औषधिले नजाने रहेछ भने त्यसको लागि सर्जरी आवश्यक पर्न सक्दछ। यदि तपाईलाई जचाउँदाखेरि कुनै रोगहरू देखिएन र तपाईलाई बारम्बार रातिमा पिसाब लागिरहेको छ भने आयुर्वेदमा त्यस्ता हर्ब्सहरू बताइएको छ, त्यस्ता जडीबुटीहरू बताइएको छ जसको कारणले रातिमा पिसाब कन्ट्रोल गर्न सकिन्छ। त्यस्ता जडीबुटीहरू हुन्। पहिलो नम्बरको जडीबुटी हो शिलाजित। शिलाजितको सेवनले गर्दाखेरि हामीले रातिमा पिसाब लाग्ने समस्या कम भएर जान सक्दछ। यसलाई हामीले युरिनरी ट्र्याक्ट सँगसँगै तागत दिनको लागि शिलाजितको प्रयोग गर्न सक्दछौँ। जस्तो एक चिम्टी शिलाजित भन्छौँ, प्योर शिलाजितलाई एकदमै थोरै मकैको दाना जति लिएर त्यसलाई चाहिँ तपाईँले बिहान बिहान खाली पेटमा दुधको साथमा अथवा पानीको साथमा घोलेर खानुभयो भने तपाईँले यो रोगबाट मुक्त हुन सक्नुहुन्छ। त्यस्तै दोस्रो नम्बरको हर्ब्स हो पुनर्नवा। यो पुनर्नवा भन्ने हर्ब्स हामीले मूत्रगत प्रणालीमा राम्रो काम गरेको पाइएको छ। साइन्टिफिक रिसर्चले पनि यसलाई पिसाब बारम्बार लाग्नुमा राम्रो देखिएको छ। त्यस्तै तेस्रो नम्बरको हर्ब्स हो गोचुर। यसलाई ट्रिबुलस टेरेस्ट्रिस पनि भनिन्छ। यो हर्ब्स पनि मूत्र विकारमा उपयोगी मानिन्छ र राति बारम्बार पिसाब लागेको छ भने पुनर्नवा, गोचुर जस्ता हर्बहरू युज गर्न सकिन्छ। यो कसरी युज गर्ने त भन्दा यो पाउडरको फर्ममा एक चम्चा पाउडर बिहान र बेलुका मनतातो पानीसित खान सकिन्छ। साथसाथै यसको क्याप्सुलहरू पनि आउँछन्, पुनर्नवा क्याप्सुल अथवा गोचुर क्याप्सुल भनेर आउँछ। एक क्याप्सुल बिहान, एक क्याप्सुल बेलुका खानापछि खान सकिन्छ। त्यस्तै आयुर्वेदमा वर्णन गरेको एउटा क्लासिकल औषधि छ जुन मूत्र विकारहरू, पिसाब बारम्बार लाग्नु अथवा पिसाब सम्बन्धी रोगहरूमा हामीले सेवन गर्न सक्दछौँ। त्यो औषधि हो चन्द्रप्रभावटी। यो चन्द्रप्रभावटी मूत्र विकारमा अत्याधिक मात्रामा राम्रो काम गर्दछ। यसको सेवनले मूत्र सम्बन्धी अथवा मूत्र विकार सम्बन्धी रोगहरू निर्मूल भएको हामीले पाएका छौँ। तर कुनै पनि औषधि सेवन गर्नको लागि एकपटक डाक्टरको सल्लाह लिएर मात्र सेवन गर्नुहुन म विशेष अनुरोध गर्दछु। रातिमा बारम्बार पिसाब लाग्नु अथवा नक्चुरियालाई सामान्य समस्या हो भनेर सधैँ हेलचक्राइ गर्नु चाहिँ हुँदैन। यदि तपाईँको रातिमा बारम्बार पिसाब लाग्नुको साथसाथै थकानहरू लाग्ने, अझ एकदमै कमजोरी हुने र पिसाबमा रगत देखियो भने चाहिँ तपाईँले तत्कालै डाक्टरसँग गएर सल्लाह गरेर उपचार गराउनु पर्दछ। यसलाई सामान्य रूपमा मात्रै लिनु हुँदैन। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अथवा तपाईँ कुनै रोगको बारेमा जान्न चाहनुहुन्छ भने तल कमेन्ट गर्न पनि नबिर्सिनुहोला। कमेन्ट अनुसार म त्यही रोगमा नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। सधैँ हाँस्दै रहनुहोस्, मुस्कुराउँदै रहनुहोस् र सुखी रहनुहोस्।
जय नेपाल।